नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज आवर देशमा आजमा सानो खबर वा ठुलो खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ वा त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभरकै खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज our देशमा आजमा आउनुहोस्, आजलाई सुरु गरौँ।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मिति तोकेपछि विद्यार्थी संगठनभित्र नयाँ तरङ्ग ल्याएको छ। सत्तारूढ नेकपा निकट अनेरा सोबियुले एकताको लामो समयपछि जिल्ला कमिटिको घोषणा भएपछि आफ्ना गतिविधि अगाडि बढाएको छ। अनेरा सोबियुले जिल्ला सदरमुकाम सिलगढीको डोटी बहुमुखी क्याम्पस डोटीमा संगठन विस्तार गरेको छ। विभिन्न संकायमा पढ्ने विद्यार्थीको संकाय अन्तर्गत कमिटी गठन गरेको छ। अनेरा सोबियुका डोटी जिल्ला संयोजक डबल बोहराको अध्यक्षता, केन्द्रीय सदस्य वीरबहादुर थापाको प्रमुख आतिथ्यतामा क्रियाशील विद्यार्थी नेताको सहभागिता कमिटी विस्तार गरेको छ। उक्त कार्यक्रममा बोल्दै संयोजक बोहराले त्रिवीले निर्वाचन मिति घोषणा गरेकोमा स्वागत गर्दै त्यसको तयारीमा जुटेको बताए।
रूपन्देहीको धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यका साथ तिलोत्तमा नगरपालिका वडा नम्बर 6 पश्चिम पवनीमा निर्माणाधीन मोक्षधाम सेवा आश्रमको मुख्य मन्दिर निर्माण कार्य बजेट अभावका कारण अलपत्र परेको छ। 8 वर्ष अघि करिब 6 बिघा क्षेत्रफलमा मोक्षधाम आश्रम बनाउने योजना तयार पारिएको थियो। सो धामको गुरु योजना अनुसार राधाकृष्ण मन्दिर, सत्संग हल, 1108 ज्योतिर्लिङ्ग रहेको विश्वनाथ मन्दिर, मुक्तिनाथ मन्दिर, होमकुण्ड, अमृतकुण्ड, वृद्ध आश्रम भवन, हल लगायतका संरचना निर्माण गरिएको मन्दिरका पुजारी दशरथ अधिकारी बताउँछन्। यहाँका संरचना निर्माणमा हालसम्म करिब 8 करोड खर्च भएको र कम्पाउन्ड, मुख्य नमुना मोक्षधाम मन्दिर, बाटिका आधुनिक भान्साघर निर्माण काम बाँकी रहेको समितिले जनाएको छ। कार्यालय सहायक आनन्द भूषालले यी संरचना पूरा हुन अझ करिब 25 करोड खर्च लाग्ने बताए। यहाँ साउन महिनामा एक महिना जल अर्पण गर्नेको भिड लाग्ने गर्दछ भने शिवरात्रिमा पनि मेला लाग्ने गर्दछ। यहाँ 1108 शिवलिङ्ग दर्शन गर्न पाइने भएकाले पनि यहाँको विशेष महत्व रहेको छ। यहाँ दैनिक नित्य पूजा पनि चल्छ। रूपन्देहीमा नेपालका 4 धाम र भारतका 4 धाम गरी 8 धाम निर्माण गर्ने महत्वाकांक्षी योजना बजेट अभावले अगाडि बढ्न सकेको छैन। स्थानीयको सहयोग र बेला बेलामा लगाइने सप्ताह यज्ञबाट सङ्कलित रकम नै यहाँको मुख्य आय स्रोत हो।
गुल्मी जिल्ला अस्पताल तमघासमा इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम सञ्चालनमा आएको छ। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टमको मंगलबार शुभारम्भ गरेका हुन्। निक साइमन इन्स्टिट्युटको करिब 45 लाखको आर्थिक सहयोगमा यो सिस्टम गुल्मी अस्पतालमा सञ्चालनमा आएको छ। मन्त्री बरालले सहयोग गर्ने निक साइमन इन्स्टिट्युटलाई धन्यवाद व्यक्त गर्दै उनले स्थानीय स्वास्थ्य संस्था, जिल्ला र प्रादेशिक अस्पताललाई जनताको पहुँचमा स्थापित गर्न प्रदेशको तर्फबाट समेत थुप्रै पहलहरू भएकाले यो बीचमा सहजीकरण गर्ने संस्थाहरू पनि जनताकै पक्षमा रहेको बताए। उनले यो वर्ष 120 बर्थिङ सेन्टरको स्तर वृद्धि, विभिन्न तहका स्वास्थ्य कर्मीहरूलाई तालिम र नयाँ वर्षबाट जिल्ला अस्पतालहरूमा आईसीयू सेवा सञ्चालन गर्ने योजना अगाडि बढाएको बताए। इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टमको प्रयोगले अस्पतालमा कागजको प्रयोगमा न्यूनीकरण गर्ने र टिकट, ल्याब र एक्सरे लगायत काम कम्प्युटर नेटवर्किङ मार्फत हुने डाक्टर उत्तम पच्याले बताए। त्यस्तै जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीले यो सिस्टमले रेकर्डको व्यवस्थापन र समयको बचतसँगै कागजको प्रयोगमा न्यूनीकरण गर्दै सेवा प्रवाहलाई अझै नागरिक मैत्री बनाउन थालिएको बताए।
धनकुटाको महालक्ष्मी नगरपालिकाको जितपुर हात्तीपाइले रोगको उच्च जोखिममा रहेको स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय धनकुटाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा औषधि सेवन गर्नेको संख्या धेरै देखिए पनि थोरैले औषधि सेवन गर्ने गरेको सर्वेक्षणमा फेला परेको तथ्याङ्क दिएको छ। धनकुटामा 7वटा स्थानीय तहमध्ये महालक्ष्मी नगरपालिकाको जितपुर लेगुवामा 7 जनामा हात्तीपाइले रोगका जीवाणु भेटिएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी प्रसाद गुराकाईले जानकारी दिए। नेपालमा सन् 2003 र धनकुटा जिल्लामा सन् 2011बाट यो रोग विरुद्धको औषधि खुवाउने अभियान सञ्चालन गरिएको छ। लेगुवामा रोगी देखा परेकाले 9औं पटक औषधि खुवाउन लागि हो। अन्तर्क्रिया कार्यक्रममा जिल्लामा हात्तीपाइले रोगी भेटिएकाले रोग फैलन सक्ने कुरालाई मध्यनजर गर्दै रोग फैलन नदिन र रोगीको संख्या कमी ल्याउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि हो। नेपाल पत्रकार महासंघ धनकुटा शाखाका सभापति राजेश्वर बहादुर श्रेष्ठको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। नेपालमा 63 जिल्लामा 2.5 करोड जनसङ्ख्या हात्तीपाइले रोगको जोखिममा रहेका छन्।
गुल्मीमा पहिलो पटक स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले गुल्मीको सदरमुकाम तमघासमा एक कार्यक्रमका बीच स्वास्थ्य बीमा कार्यक्रमको शुभारम्भ गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै गेवालीले विपन्न र गरिब नागरिकको जोखिम कम गर्न स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको बताए। उनले स्वास्थ्य व्यक्तिको सबैभन्दा ठूलो सम्पत्ति भएकाले जोगाउन नसकेर गुमे भौतिक सम्पत्ति जस्तै नफर्किने भएकाले यो कार्यक्रममा जोडिन सबैलाई आग्रह गरेका हुन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलले 51औं जिल्लाको रूपमा गुल्मीमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भएको भन्दै नेपालको संविधान 2072 को धारा 35 मा व्यवस्था गरिएको आधारभूत स्वास्थ्य सेवालाई नेपाली नागरिकको मौलिक हकका रूपमा स्थापित गरिएकाले यो कार्यक्रमले सबै वर्ग र समुदायमा नागरिकलाई फाइदा पुर्याउने बताए। सोही कार्यक्रममा निर्देशक पोखरेलले मन्त्री गेवालीलाई स्वास्थ्य बीमाको सदस्यता परिचय पत्र प्रदान गरेका थिए। अहिलेसम्म जिल्लाका 2 नगरसहित 10 गाउँपालिकाका प्रमुख, उपप्रमुख तथा वडाध्यक्षहरू र सबै स्थानीय तहका स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य बीमाको बारेमा अभिमुखीकरण समेत गराइएको थियो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्रत्येक वडाहरूमा दर्ता सहयोगी कार्यकर्ता छनौट गरिएको छ। छनौट भएका दर्ता सहयोगीहरूले प्रत्येक परिवारमा पुगेर स्वास्थ्य बीमा के हो, कसरी यो प्रक्रियामा आबद्ध गर्ने, लगत संकलन, स्वास्थ्य बीमा परिचय पत्र वितरण र कार्यक्रममा आबद्ध भए बापत भुक्तान गर्नुपर्ने योगदान रकम संकलन गर्ने लगायतका काम गर्ने बताइएको छ।
अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा र स्वास्थ्यका लागि 1 करोड अपाङ्गता अक्षकोष स्थापना गर्नका लागि रूपन्देहीमा सांस्कृतिक कार्यक्रम हुने भएको छ। राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र काठमाडौँको आयोजना, नवजीवन क्लब तिलोत्तमाको सह आयोजना तथा यशोदा फुड प्रालीको आयोजनामा फागुन 24 गते शनिबार कार्यक्रम हुने भएको हो। बुटवलमा आयोजित पत्रकार सम्मेलनमा कार्यक्रमको तयारी भइरहेको राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रका अध्यक्ष नीलकण्ठ पौडेलले बताए। नेपालका विभिन्न स्थानमा अपाङ्गता भएका बालबालिकाहरूका लागि अध्ययन गराउन तथा पुनर्स्थापना गर्ने स्कुल खोलिएको उनीहरूको शिक्षा स्वास्थ्यका लागि अक्षकोष स्थापना गर्न यो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क व्हीलचेयर, बैशाखी, सेतो छडी लगायतका सामान र पुरस्कार समेत प्रदान गरिनेछ।
बाँकेको कोहलपुर 12 रहेको श्री ज्ञानज्योति माध्यमिक विद्यालयले आफ्नो 35औं वार्षिक उत्सव एवं वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन कोहलपुर नगरपालिकाका नगर प्रमुख लुटबहादुर राउतले गरेका थिए। कार्यक्रममा बोल्दै नगर प्रमुख राउतले कोहलपुर क्षेत्रमा रहेका सामुदायिक विद्यालयको स्तर वृद्धिका लागि स्थानीय सरकारले विशेष योजना लिइरहेको जानकारी दिँदै कोहलपुर क्षेत्रका प्रत्येक सामुदायिक विद्यालयले प्राविधिक विषय अध्यापन गराउनु पर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाका सामाजिक विकास समिति संयोजक नारायणी ओलीले विद्यालयको शैक्षिक विकासका लागि सबैले सहयोग गर्नुपर्ने बताउँदै विद्यालयमा गुणस्तरीय शिक्षालाई विशेष जोड दिन आग्रह गरिन्। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष वीरेन्द्र शाहले सामुदायिक विद्यालयको शैक्षिक विकासका लागि राज्यले लगानी गर्नुपर्ने बताए। कार्यक्रममा विद्यालयका पूर्व शिक्षक एकराज शर्मा, भूलप्रसाद अधिकारी, भूपबहादुर खत्री र बद्री ढकाललाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरेका थिए भने कार्यक्रममा जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि, विद्यालयका शिक्षक, अभिभावक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो।
सदरमुकाम बेनीमा सञ्चालित म्याग्दी बहुमुखी क्याम्पसले गुणस्तर सुनिश्चितता र प्रत्यायन प्रमाणपत्र उत्सव मनाएको छ। अन्तर्राष्ट्रिय स्तरको मान्यतामा सूचीकृत भएको क्याम्पसलाई सिङ्गो जिल्लावासी सामु पुर्याउन र क्याम्पसको शैक्षिक र भौतिक विकासको अवस्थाबारे आम अभिभावक र सरोकारवालाहरूमा पुर्याउन सो उत्सव मनाएको हो। उत्सवको अवसरमा प्रतिनिधि सभाका सांसद भूपेन्द्र बहादुर थापाले परिसरमा QAA स्मारक अनावरण गरेका थिए। क्याम्पसको आन्तरिक प्रशासन, भौतिक अवस्था, शैक्षिक गुणस्तर लगायतका अवस्थाहरूको जाँच गरी 85% भन्दा बढी मापदण्ड पूरा गरी QAA मान्यता पाएको क्याम्पसले विभिन्न क्षेत्रका सरोकारवाला, राजनीतिक दल, सङ्घ संस्था र विद्यार्थीहरूको उपस्थितिमा बजार र्याली गर्दै उत्सव मनाएको थियो। आयोगको अन्तर्राष्ट्रिय विशेषज्ञको समेत टोलीले क्याम्पसको गुणस्तर अवस्था अध्ययन गरेर दिएको प्रतिवेदनको आधारमा QAA प्रमाणपत्र दिइएको क्याम्पसका QAA focal person Gorakh Bahadur जीसीले बताए।
खुला सिमानाका कारण भारततर्फबाट सिमानामा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि नेपाल बोर्डर आउटपोस्ट स्थापनालाई तीव्रता दिएको छ। बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर राख्दै सीमा क्षेत्रमा चोरी, तस्करी, लुटपाट जस्ता घटनाहरू निरन्तर हुँदै आएका छन्। त्यस्ता घटना हुन नदिनका लागि नेपाल सरकारले प्रदेश नम्बर 1 मा 124 स्थानमा बोर्डर आउटपोस्ट स्थापना गर्न निर्देशन दिएपछि अहिले सीमावर्ती क्षेत्रहरूमा धमाधम सुरक्षा पोस्ट स्थापना हुन लागेका छन्। सशस्त्र प्रहरी बल बराह बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायक महानिरीक्षक नगेन्द्र बहादुर थापाले पछिल्लो समयमा सुनसरीका 4 स्थान, मोरङका 3 स्थान र झापाका 5वटा स्थानमा सुरक्षा पोस्ट स्थापना गरिएको बताए। पुस 29 गते प्रदेश 1 कै उत्तरी सिमानाको किमाङथान इलाकामा समेत बीओपी स्थापना गरिएको छ। अहिले मोरङको सीमावर्ती क्षेत्रको 6 स्थानमा रहेको र अब थप 3 स्थानमा निर्माण हुन बाँकी रहेको छ। उक्त कार्यक्रममा कंकालिनी मोरङका गणपति सशस्त्र प्रहरी उपरीक्षक नेत्रबहादुर कार्की, रंगेली नगरपालिकाका वडाध्यक्ष घनश्याम पनेरू, स्थानीय राजनीतिक दलका प्रतिनिधि, समाजसेवीहरूको उपस्थिति रहेको थियो।
उद्योग वाणिज्य संघ इनरुवाको आयोजनामा स्वागत तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। उद्योग वाणिज्य संघ इनरुवाको सभा हलमा नयाँ नेतृत्वका लागि निर्वाचित इनरुवाका विभिन्न दुई संस्थाका पदाधिकारीहरूलाई सम्मान गरेको छ। स्वागत तथा सम्मान कार्यक्रममा इनरुवा जेसेज 2020 का अध्यक्ष चन्दन यादव सहित कार्य समिति र इनरुवाको वाणिज्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बिन्देश्वर मेहता सहित नवनिर्वाचित पदाधिकारीहरूलाई खादा ओढाई सम्मान गरिएको हो। संघीय सांसद सीताराम मेहताको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा उद्योग वाणिज्य संघ इनरुवाका अध्यक्ष वीरेन्द्र शाहले आफू अध्यक्ष भएपछि इनरुवामा नयाँ परिपाटीको सुरुवात गरेको बताए। युवा संघले केही नदिए पनि विभिन्न क्षेत्रमा आएका उदयमान युवाहरूलाई ऊर्जाशील काम गर्ने, जोसुकैलाई सम्मान गर्नुपर्ने र प्रोत्साहन स्वरूप सम्मान गरे काम गर्ने जोस जाँगर आउने भएकाले युवा संघको कार्य समितिले नयाँ कामको सुरुवातले नयाँ आयाम थपेको अध्यक्ष शाहले बताए।
बाँकेको नेपालगञ्जका स्थानीय बासिन्दाहरू आफूलाई सरकारले हचुवाको भरमा हटाउन खोजेको भन्दै आन्दोलित भएका छन्। उनीहरूले नेपालगञ्जको बीपी चोक, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाको गेटमा प्रदर्शन गरेका हुन्। बागेश्वरी मन्दिर वरिपरिको जग्गाबाट आफूहरूलाई सरकारले हटाउन खोजेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारद्वारा गठित सार्वजनिक सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले व्यक्तिको नाममा गएको मन्दिरको जग्गा फिर्ता गर्नुपर्ने राय सहितको प्रतिवेदन बुझाएको थियो। बागेश्वरी गुठी व्यवस्थापन समितिले पनि सो जमिनलाई बैंक तथा अन्य कारोबार गर्न रोक लगाइसकेको छ।
लघु घरेलु तथा साना उद्योगको अवस्था, चुनौती र अवसरहरू विषयक प्रदेश स्तरीय एक दिवसीय गोष्ठी इटहरीमा सम्पन्न भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ प्रदेश नम्बर 1 र नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला समिति प्रदेश नम्बर 1 दुवैको संयुक्त आयोजनामा भएको गोष्ठीमा प्रदेश नम्बर 1 का 14वटै जिल्ला महासंघ र 22वटा नगर संघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रदेश नम्बर 1 का उद्योग, वन तथा वातावरण राज्य मन्त्री विजय विश्वासको प्रमुख आतिथ्यतामा भएको गोष्ठीमा लघु घरेलु तथा साना उद्योग महासंघ नेपालका प्रतिनिधि लगायत अन्य सरोकारवाला क्षेत्रका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। प्रदेश सरकारले प्रदेशको औद्योगिक नीति बनाउन लागेकाले त्यसलाई सहयोग पुर्याउने तथा घरेलु उद्यमीका समस्या समाधानका लागि पहल गर्ने उद्देश्यले गोष्ठी सञ्चालन गरिएको नेपाल घरेलु तथा साना उद्योग महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष राजेश कोइरालाले जानकारी दिए। प्रदेश सरकारका उद्योग राज्य मन्त्री तथा सचिव समेतलाई घरेलु उद्यमीका समस्याबारे जानकारी गराएर समाधानका लागि ठोस निष्कर्ष निकाल्ने प्रयासस्वरूप गोष्ठी आयोजना गरिएको बताए। यस्तै नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला समिति प्रदेश नम्बर 1 की अध्यक्ष नमिता नेउपानेका अनुसार घरेलु उद्यमीले उद्योग स्थापना गर्दा, सञ्चालन गर्दा र बजारीकरणका क्रममा भोग्नुपर्ने समस्या समाधानका लागि गोष्ठीबाट ठोस निष्कर्ष निकालेर अघि बढ्ने जानकारी दिइन्।
रामेछापको मन्थलीमा रामेछाप उद्योग वाणिज्य संघले दोस्रो रामेछाप कृषि पर्यटन सांस्कृतिक तथा औद्योगिक व्यापार महोत्सव 2076 को आयोजना गर्ने भएको छ। मन्थली नगरपालिकाको मुख्य प्रायोजन र सामाजिक सशक्तिकरण नेपाल मन्थलीको सह आयोजनामा आगामी फागुन 6 गतेदेखि 15 गतेसम्म महोत्सव आयोजना हुनेछ। कृषि पर्यटन प्रवर्धन गर्ने हाम्रो शान, कला संस्कृतिको जगेर्ना रामेछापको पहिचान भ्रमण वर्ष 2020 सफल पार्ने हाम्रो अभियान मूल नारा महोत्सवको रहेको छ।
बागमती प्रदेश अन्तर्गतको 13वटै जिल्लाका खेलकुद विकास समितिका पदाधिकारीहरूले शपथ लिएका छन्। प्रदेश राजधानी हेटौँडा स्थित सामाजिक विकास मन्त्रालयमा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं सदस्यहरूले शपथ लिएका हुन्। 4 सदस्य सहित अध्यक्षलाई प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहणसँगै सम्बन्धित जिल्लाका अध्यक्ष र सदस्यलाई नियुक्ति पत्र समेत दिइएको छ। सामाजिक विकास मन्त्री युवराज दुलालको अध्यक्षतामा बसेको प्रदेश खेलकुद विकास परिषदले गत माघ 7 गते 13वटै जिल्ला खेलकुद विकास समितिका अध्यक्ष र सदस्य टुङ्गाएको थियो। खेलकुद समितिमा एक अध्यक्ष र 4 सदस्य रहने व्यवस्था छ। कार्यक्रमलाई सम्बोधन गर्दै सामाजिक विकास मन्त्री युवराज दुलालले खेल क्षेत्र प्रदेश मातहतमा आएपछि देशमै पहिलो पटक बागमती प्रदेश सरकारले प्रदेश खेलकुद सम्बन्धी ऐन बनाई प्रदेश खेलकुद परिषद स्थापना र जिल्लाको संरचना स्थापना गरेको बताए।
बाजुरा जिल्ला अस्पतालको अतिक्रमित जग्गा खाली गर्न निर्देशनपछि आइतबारबाट जग्गा खाली गर्न डोजर लगाइएको छ। जिल्ला अस्पताल बाजुराको अतिक्रमण भएको जमिन 30 दिनभित्र छोड्न निर्देशन दिए पनि सम्बन्धित व्यक्तिले आफ्ना संरचना नहटाएपछि डोजर लगाइएको हो। सर्वपक्षीय बैठकले निर्णय गरेको 30 दिन पूरा भएसँगै निजीकरण गरिएको अस्पतालको जग्गामा बनाइएका घर टहराहरूमा डोजर प्रयोग गरिएको जिल्ला अस्पताल बाजुराका अस्पताल व्यवस्थापन समितिका अध्यक्ष भरत थापाले बताए। पुर्खौंदेखि अतिक्रमणमा रहेको सरकारी जमिन फिर्ता गर्न पहल गरेकोमा अस्पताललाई स्थानीयले धन्यवाद समेत दिएका छन्। बोर्डिङ स्कुलका टहरा नहटाइएपछि डोजर लगाइएको हो।
देशभरको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज our देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज our देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशभरको खबरको साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।